लु लु, come on, come on, you can do it bro, come on, come on, easy easy.
Hack for everyone. ल दामी दामी।
हिँड न,
सक्दिनँ, सक्दैन।
जाउँ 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 जाउँ। Yes yes yes,
ready भइदियो नि।
let's go. हामी यहाँ राइड फर फनमा आइरहेको छ। मेरो साथीको यो चाहिँ साइकल सप हो। अनि यहाँ चाहिँ भाइ छ हाम्रो अहमदाबादबाट आएको, यहाँ सागर भाइ, प्रसन्न।
होइन फेरि यस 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 ब्रो, ल सुरु गरिदिएँ है अब चाहिँ।
यता हाम्रो पोको मामा हुनुहुन्छ। हेलो मामा, मर्निङ मर्निङ। आज चाहिँ साथी थिएन, सो हाम्रो मामाले चाहिँ हाम्रो लागि साइकल निकालिदिँदैछ हो। यो चाहिँ साथीको दोकान राइड फर फन। अनि अहिले चाहिँ हामी खास चाहिँ चटकपुर जाने प्लान हुँदै थियो हो, अनि त्यही साइकलहरू चुज गरेको थियो। सो मेरो लागि चाहिँ मामाले राम्रो निकालिदिन्छु भन्दै थियो, राम्रो निकाल्दैन मामा। हो केटाहरूले सबैले आफ्नो आफ्नो साइकल लिइसक्यो हो। दुइटा आयो है अहिले, तिनवटा। ल मामा मेरो लागि चाहिँ दामी कि बाइक लगेर छु म। अनि मैले चाहिँ यो साइकल चुज गरेँ हो। म चाहिँ अलिकति राम्रो लाग्यो, सिटको हाइट पनि ठिकै लाग्यो, अनि कलर पनि दामी, हेलमेट पनि यो चुज गरिहालेँ मैले हो। केटाहरूको लागि चाहिँ यहाँ बम्बल बी खालको हेलमेट रहेछ। त्यो केटा हो हेलमेट लगिहाल है ल। यो चाहिँ अलिकति कम्ती रहेछ हो सिटको कुसन, सो मैले चाहिँ पाइहालेँ, मैले चाहिँ लगिदिइहालेको ल। केटाहरूले पायो, ऊ अर्कोले पाइछ, एकजनाले चाहिँ मैले चाहिँ पाएँ भनेको। पानी पर्न थाल्यो त्यो अब जोरबङ्गलामा त्यही हो वेदर, अचानक पानी पनि परिहाल्छ हो। अब एकछिन पानी रोकेर चाहिँ हामी निस्किने, तर अब पानी रोकेन भने चाहिँ जाँदैन आज हामी, क्यान्सल। ए यहाँ राइड फर फन चाहिँ जस्ट यहाँ थानाकै छेउमा हो, अन्त यो जोरबङ्गला पुग्नु आँट्दा यो जग्गामा ठिकै। यहाँ पानी पर्दै गर्दा कुदाएर चाहिँ एक्चुली के भयो भन्दा पानीले गर्दा पछाडि यहाँ उयो नै थिएन नि त, मडगाडै थिएन, त्यसले गर्दा सबैको ढाड भिज्यो। मेरो त डल्लै प्यान्टै भिजेर हो, अहिले जस्ट फेरिरहेको छ प्यान्ट चाहिँ। केटाहरू अगाडि जाँदैछ हो।
आउँदैन।
यो मान्छेले चाहिँ साइकल चाहिँ दोहोऱ्याएर ल्याउँदै थिए, नसकेर आँटै छैन अरे मामा छ।
ब्यागले के हुन्छ, मामा छ होइन?
अहिले फेरि हिँड्दैछ, ब्याग बिर्सेछ फेरि। त्यसले गर्दा चाहिँ हामी चाहिँ आज यहाँ पर्खेको पर्खेको दुईजना त गइसक्यो, यो मान्छेले गर्दा चाहिँ अघिदेखि पर्खेको पऱ्यो। प्लस हामी चाहिँ अब निस्किनु आँटेको। एकजनालाई पाल्दै ठिकै हुने रहेछ आज त। ल ऊ जाँदिन होला भन्दैछ। ल ल घटाउनु अन्त सिट। ए रडी भयो त अन्त केटाहरूलाई त म त आज सम्हाल्दै। यहाँ चाहिँ हामी रेलवे स्कुल आइपुग्यो, रोड मेन रोड। अन्त यो चाहिँ धापको रोड भन्छ। सो हामी यो बाटो जाँदैछ।
ओए हो क्या हो
यो let's go let's go let's go. छिटो सबै स्याटिस भिडियो आइदियो। ल ल ल ल केटाहरू जोसिलो छ खै मामा। अरे यतिको चाहिँ हुनु पऱ्यो नि त। लु लु ए केटा सबैहरू सबैजनाको लागि चाहिँ अब होइन गोप्रोको उयो पावर के भन्छ त्यसलाई, उयो छैन भने चाहिँ, अप्सन छैन भने चाहिँ तपाईँ अब यसरी युज गर्न सक्नुहुन्छ होइन, मुखमा हालेर। This is the easiest way, a easy hack for everyone. ल दामी दामी, लभ it.
अन्त यहाँ त कसरी स्पिड आउनु
म यिनीहरूलाई फलो गर्छु नि, केही छैन।
खिच्यो उसको?
अघि चाहिँ नि
ए गुड गुड। यहाँ हाइड्रेट हुनु लागि चाहिँ यहाँ रोकिरहेको छ सबैजना हो। अनि भर्खर लडेको देख्नु भइहाल्यो होला एकजना साथी हो, यो मान्छे चाहिँ हो।
We have just started, bro. We have just started.
अहिले त हामी कति 10% पनि सकेको छैन है, not even 5%। दोहोऱ्याउने होइन अब चलाउने फेरि ल। ओके सबैजना रेडी होइन? Let's go let's go let's go let's go let's go.
जाउँ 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 जाउँ। Yes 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 yes. आमा दामी। जाऊ न तिमी, जाऊ जाऊ जाऊ।
अँ जान्दिनँ।
ऊ फर्किन्छु भन्दैछ, त्यस्तो कहाँ हुन्छ? जाऊ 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 त, जाऊ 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 जाऊ।
सक्ने भए जान्थेँ।
Come on come on, you can do it, come on, easy easy.
सक्दिनँ।
जाऊ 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 न, जाऊ न, जाऊ न अश्विन, जाऊ न।
तिमीहरू जान्छु जान्छु। फर्किन्छु। तिमीहरू जाऊ बिस्तारै जान्छु म।
हिँड न
यसको ब्यागमा हात हाल्दैछ, म जान्छु बिस्तारै।
हिँड न।
अँ सक्दिनँ, सक्दैन रहेछ म।
अब हाम्रो अश्विन जाने भए होइन, पहिले जाने भए। लु लु, come on come on, you can do it bro, come on come on, easy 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 easy.
भिडियोहरू नहाल है। तर मर्दा सोसियल मिडियामा तिमीहरू जाऊ, म बिस्तारै आफ्नो टाढोमा साह्रो छ। जाऊ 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 जाऊ, अहिले आउँछु म। जाऊ न, जाऊ जाऊ, बिस्तारै बिस्तारै फर्क।
जाउँ जाउँ, कमन, आरामले आरामले। Thank you दा। डिन खोल्यो, डिन डिन खोल्यो, डिन डिन डिन।
रुको।
अहिले चाहिँ हामी यहाँ बिच रोडमा आइसक्यो हो, भाइहरू सबैजना आइसक्यो प्रसन्न। अन्त म चाहिँ अश्विनकै सँगै हिँड्दै थिएँ, अश्विनसँगै। अन्त अहिले चाहिँ सन पनि देख्नु थाल्यो, अहिले चाहिँ घाम पनि लाग्यो हो। पानी खाएर फेरि, किनभने अझै छ जानुपर्ने, किनभने we were already late होइन। अघि चाहिँ पानी परेर चाहिँ हामी जानु पाएको थिएन नि त। अहिले चाहिँ फेरि घाम लाग्दैछ, अलिक गरम गरम भयो। सो अलिकति पानी खाइदिउँ म, पानी खाएर फेरि स्टार्ट गरौँ। अहिले चाहिँ हामी खङखोला पुग्यो हो। यहाँ चाहिँ वाटर रिजर्भर छ, यो चाहिँ ब्रिटिस टाइमको। यहाँ डेट चाहिँ लेखेको छैन रहेछ कहिले बनेको, बट एकदमै पुरानो हो यो चाहिँ हो।
माउन्टेन
छेउमा खोला पनि छ, सानो ब्रिज, यो नै ब्रिटिस टाइमकै हो।
ब्रिटिश टाइम का ये हुआ है।
अनि एकजना साथी चाहिँ अगाडि हामीलाई पठाइदिइसक्यो।
वाटरफॉल को ये देख सकते हो, हो रहा है वाटरफॉल। रेडी भइदियो नि, जोडाउनु पनि पिरसरी भइसक्यो।
ए अलिकति प्रब्लमै भएर हामी चाहिँ अब सायद हाम्रो कम्प्लिट हुँदैन जस्तो लाग्दैछ है राइड चाहिँ, किनभने तर बिचमा भइरहेको छ, यता जानु कि उता जानु, अब यता पनि दोहोऱ्याउनै पर्छ उता पनि दोहोऱ्याउनै पर्छ हो।
गियरै डल्लै गयो, गियर पनि।
तो मेरे ब्लॉग आप लोगों को यूट्यूब पर मिल जाएंगे, आप लोग वहीं से देख लेना।
यस्तो भइरहेको छ कन्डिसन चाहिँ, ए डल्लै निस्किरहेको छ हो।
और अभी
अरे है अब यो चाहिँ के गर्नु अब,
ये साइकिल अभी यहाँ पे चली रही है, साइकिल का काम भी
यस्तो तल गएर अब सुनादा पो झर्नु
भाइलाई केही मतलब छैन अब भाइलाई हो एकदम।
आप कर रहे हैं। यहाँ पे मैं भी ब्लॉगिंग कर रहा हूँ।
लन।
दोनों ब्लॉगर आज सामने सामने हो चुके हैं।
रोटी भयो नि। अब त्यही हो, अब हेर्छु अब माथि जाने कि फेरि तल, किन हामी बिचमा भइरहेको छ अहिले हो।
तो एक एक्साइटमेंट होती है ना यार, तो दोनों ब्लॉगर एक साथ में आते हैं तो ऐसा है।
माथि गयो भने पनि त्यहाँबाट पनि केही उयो त गाडी पायो भने माथि चाहिँ गाडी पाउनु सक्छ सायद है।
बारिश भी स्टार्ट हो चुकी है।
होइन, यताबाट तल सुनादा सुनादा
I don't
यहाँ ऊ तलबाट सुनादा लाँदा चाहिँ हुन्छ।
यस्तो यस्तो
लेकिन बारिश भी यहाँ पे स्टार्ट हो चुकी है।
अहिले भाइको त्यो साइकल बिग्रेर चाहिँ हामी अहिले हिँडेर जानुपर्दैछ हो। अहिले एकछिनमा हामी तिनजना चाहिँ कुदाउने, दुईजना चाहिँ दोहोऱ्याउँदै आउने। सो इन केस गाडी भेटिहाल्यो भने चाहिँ गाडीमा चढेर एटलिस्ट चटकपुर चाहिँ जाउँ भनेर त्यही प्लान छ। अनि अहिले सबैले दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाँदैछ हो। भ्यू चाहिँ दामी, कोही छैन हो। बल्ल बल्ल हामी यहाँ आधा बाटो आइपुगेको, फेरि अब ए पानी पर्न थाल्यो अब हो।
आप लोगों को बहुत दिखा होगा, ये पूरी की पूरी
अब यहाँ चाहिँ कहाँ ओत लाग्नु होला है, छैन अब रुखले पनि कति थाम्छ हामीलाई, थाम्नु सक्दैन अब।
मुश्किल है। इस रास्ते से निकल वापस से घर जा रहे हैं।
सो तुरे जस्तो लाग्यो आजको चाहिँ।
अच्छा हो गया है।
यसलाई चाहिँ भन्छ बिजोक हो। यहाँदेखि बिजोक चाहिँ के हुन्छ, साइकल यहाँ छ, पानी पर्दैछ हो, यहाँ चाहिँ रुखको मुनि ओत लागिरहेको छ। यहाँदेखि बिजोक चाहिँ के हुँदैन है, आज चाहिँ बिजोक भइदियो ल है केटा हो। के छ जे भए पनि अब हामी चाहिँ चटकपुरै जाने भन्ने प्लान गर्दैछ हो। अन्त म चाहिँ यस्तो लाग्यो बल्ल बल्ल पानी चाहिँ रोक्यो अहिले चाहिँ, अनि सबैजना फेरि स्टार्ट गर्ने, let's go है।
के अडियन्स है।
तर बिजोक, सबैको बिजोक, पानी यस्तो परिरहेको छ यहाँ हो।
देखो ये भैया
यहाँबाट उकालो साह्रो छ त। This is where the real test begins. अब त टिकटको लागि पनि छैन रहेछ कोही पनि।
यो चाहिँ टिकटको लागि चाहिँ
Nobody is there since it's raining. त्यही माथि आज अर्कै
यो चाहिँ चेकपोस्ट हो, चेक पोइन्ट। यहाँदेखि माथि चाहिँ चटकपुर, यहाँबाट सिधै गयो भने चाहिँ खरसाङ पुग्छ हो। एन्ड सन्डे भएर छुट्टी पनि भएको होला है।
सन्डे छुट्टी पनि भयो होला I guess है।
त्यही हो। थाकेँ यति कुदाउँदै, खासै त्यो एकदमै उकालो थियो नि, स्टिप थियो, प्लस रोड पनि रफ।
मुखमा चेपेर झन् थाक्छ नि तिमी, मुखमा चेपेर झन् थाक्छौ नि त।
मुखमा चेपेको थियो नि त खासै फोन अघि देखाएको थियो नि क्या, त्यो भएर झन् अलिक थाकेको जस्तो भयो। ओके, सो अब यहाँदेखि चाहिँ हामी हिँडेर जान्छ होला, किनभने एकजनाको चाहिँ साइकल बिग्रिरहेको छ, त्यसले गर्दा हिँडेर जानुपर्ने सिन भइरहेको छ। एन्ड यस यहाँ तलपट्टि चाहिँ यो पाइनको फरेस्ट चाहिँ यति दामी देखिरहेको छ कि अलिकति जुम गर्छ, यस्तो भइरहेको छ। अनि तपाईँहरू जो पनि यहाँ चटकपुर आउनुहुँदैछ साइकलमा या जसमा पनि, यहाँ चाहिँ सानो रुल्स छ होइन, डुज एन्ड डोन्ट्स। अब के लिटर नगर्नु, तपाईँहरू जे पनि सिगरेट्सहरूदेखि लिएर प्लास्टिक्सहरू चाहिँ डस्टबिन एरिया हुन्छ बिचमा, त्यहीँ फाल्नु होला, त्यही हो। अनि यो रुट चाहिँ अब हामी जान आँटेको। सो अनि यो रोड गयो भने चाहिँ खरसाङ पुग्छ, यहाँबाट चाहिँ हामी चटकपुर पुग्छ। ओके, यस्तो हुँदै हुँदै माथि आइपुग्यो। यहाँ चाहिँ फगी फगी लागिरहेको रहेछ, अब बादल पनि कराउँदैछ। अब चाहिँ हामीले एटलिस्ट 80% चाहिँ कम्प्लिट गऱ्यो होला। किन यहाँ चाहिँ हुन त राइड गर्नु सक्छ, तर एउटा साइकल बिग्रेको हुनाले चाहिँ हामी अहिले राइड गरेको छैन। सो जाँदैछ, बाटो चाहिँ यस्तो छ। त्यहाँदेखि हामी यहाँ पुगिसक्यो। यहाँ चाहिँ चटकपुरको टप मोस्ट पोइन्ट भनौँ न। अब यहाँदेखि चाहिँ यता हाम्रो अर्को बाटो जान्छ, हामी चाहिँ तर चटकपुरको होमस्टे साइड जाने। अनि बल्ल बल्ल पुग्यो। यहाँ भाइ चाहिँ टाढाबाट आएको, सो उसलाई त्यस्तो हिँड्ने बानी कुदाउने बानी छैन, so is very tired right now. अनि केटाहरू यहाँ पछाडि छ, अगाडि एकजना छ। सो त्यहाँ पुगेर अहिले ओह्रालो चाहिँ कुदाउने हामी, त्यहाँदेखि त्यति बेला देखाउँछु है। फेरि पानी चाहिँ पर्न थाल्यो। फाइनली हामी चाहिँ यहाँ चटकपुर जाने बाटो आयो, यहाँबाट चाहिँ 3 माइल पुग्छ हो। सो यो उकालो भएर चाहिँ हामी बल्ल बल्ल केटाहरू रेस्ट गरिरहेको छ। अनि फाइनली अब 10 मिनट्समा हामी पुग्छ पनि होला। बल्ल बल्ल पुग्न आँटेको भनेको फेरि पानी पर्न थाल्यो। कहिले पुग्ने होला है? कहिले पुग्ने? हरेस है, हरेस भइरहेको छ अहिले चाहिँ, यस्तो भइरहेको छ यो पानी परेर डरलाग्दो। एटलिस्ट यो धुप्पीले गर्दा चाहिँ भित्र आउनु पाएको छैन। ल अब चाहिँ पुग्नै आँट्यो अब चाहिँ यो लास्ट रस होला। घरहरू आउनु थाल्यो अब चाहिँ। फाइनली गाइज अब चाहिँ पुग्न आँट्यो।
दिन पनि अलिक खुल्दैछ यहाँ चाहिँ। So this is the place. सानो भ्यू देखाउँछु ल। सो यहाँ चाहिँ यस्तो छ, ग्रिनेरी ग्रिनेरी हो, यहाँ पाइन ट्रिजहरू। अनि हामी जाने चाहिँ अलिकति अगाडि यहीँ माथि तल छ हो। माथि चाहिँ भ्यू पोइन्ट छ। भ्यू पोइन्ट चाहिँ आज भ्यायो भने खालि जान्छ होला। केटाहरूको साइकल बिग्रेर आउनै पाएको छैन हो। सो अब चाहिँ पुग्न आँट्यो। सो हामी चाहिँ फाइनली पुग्यो। Okay, let's go. Finally हामी चाहिँ आइपुग्यो हो। पानी चाहिँ कन्टिन्यू पर्दैछ। शिवजीको मूर्ति पनि रहेछ। केटाहरू आउँदैछ यहाँ परबाट। यहाँ हामी चाहिँ यहाँ अलिअलि खाना खाने हो। पानी चाहिँ कन्टिन्युस पर्दैछ अहिले चाहिँ। भोक लागेर म आँटिसकेँ म चाहिँ। अब चाहिँ खाना खानु पर्छ है। सोध्यौ के के छ भनेर।
केही छैन रहेछ कि।
ए वाइवाईहरू
वाइवाई छ, मोमो छ, भनिदिइरहेको छु मोमो वाइवाई हो।
ए त्यही के साथीहरूले कफी मगाइदिइरहेको रहेछ हो। पानी पनि त्यस्तै पर्दैछ। अब चाहिँ कफी मोमो पनि आइपुग्यो। मोमो खाइदिउँ होला है केटा हो।
एउटा लु झम्ट त हेभी म त एनर्जी डाउन भयो।
ल मोमो
के को मोमो यो? रिङ्गाडा चलेको नै बनाएको आउँदा आउँदा रिङ्गाडा चलेको मान्छे एनर्जी डाउन भयो।
त्यस्तो माथि आएर मोमो भर्खर वाइवाईहरू चाहिँ खायो। वाइवाईहरू खाएर चाहिँ अब कोक खान आँटेको। गरम भयो नि त।
गरम भयो। टेस्ट the thunder कोकलाई चाहिँ दामी दामी दामी।
खाइदिउँ।
म तिमीलाई पठाइदिन्छु मेरो।
कति तितो कोक रहेछ है यो त। भ्लग चाहिँ यहीँ सक्छु होला हो, किनभने अब लेट पनि भयो। सो अब भ्लग गर्नु भ्याउँदैन होला। अन्त यो साइड चाहिँ यस्तो भइरहेको छ। So I'll show you round. हामी चाहिँ यहाँनिर भर्खर खानासाना खायौँ हो।